नमस्ते यहाँहरू सबैजनालाई मेरो भ्लगमा हार्दिक स्वागत गर्छु। यहाँहरू कस्तो हुनुहुन्छ? कुशलै हुनुहुन्छ होला। आज म भ्लगमा यहाँहरूलाई म घर वरिपरिको दृश्य, कुमारीपाटी लगनखेलको दृश्य राख्नेछु। यो हो मेरो कुकुर, यसको नाम हो जङ्गे र यो भने करिब 8 वर्षको भयो। आज म घरबाट अफिस जाँदाखेरि के के मैले देखेँ भन्ने कुरा यहाँ तपाईँहरूलाई सेयर गर्नेछु। यो हो महादेवको मूर्ति र यो भने चौतारामा छ। मेरो घरको नजिकै चौतारा पर्छ र चौतारामा म एकछिन अफिसको गाडी कुर्नको लागि बसेकी थिएँ र त्यसै क्रममा यहाँहरूलाई मैले यहाँ केही दृश्यहरू कैद गरेकी छु र मैले केही समय त्यहाँ बिताएकी थिएँ गाडी कुर्ने क्रममा। र यो बाटो भने सुनाकोठीको बाटो हो र यहाँबाट चापागाउँ लेले पुग्ने गर्छ। यो बाटो अलि लाम्ने छ। केही दिन अगाडि यहाँ बाटो नबनाएकोले स्थानीयहरूले आन्दोलन पनि गरेका थिए र बाटो बनाउने अब निश्चित भएपछि उहाँहरूले आन्दोलन टुङ्ग्याउनु भएको थियो अथवा भनौँ स्टप गर्नुभएको थियो, रोक्नु भएको थियो। यो बाटो निकै हिलाम्मे छ। अहिले पानी परिरहेको छ काठमाडौँ भ्यालीमा र सुनाकोठीतिर त झन् धेरै पानी पर्छ, त्यसैले बाटो एकदमै हिलाम्मे छ। र म यहाँ केही समय यो गाडी कुर्ने क्रममा एकछिन बसेकी थिएँ र आज पनि म तपाईँलाई घरबाट अफिस पुग्ने बाटो, त्यसपछि कुमारीपाटी लगनखेल हुँदै मङ्गल बजारको दृश्यहरू यहाँहरूलाई देखाउन कोसिस गर्नेछु। आशा छ यहाँहरूलाई मनपर्छ नै होला। कृपया मेरो भ्लग स्टप नगरिकन, स्किप नगरिकन हेरिदिनु हुन हार्दिक अनुरोध गर्छु। Thank you.
अफिस पुग्ने क्रममा यो बाटोमा पर्ने हो यो दक्षिणकाली मन्दिर। यो दक्षिणकाली भनेर भनिन्छ र यो सानो दक्षिणकाली मन्दिर हो। यहाँबाट मेरो अफिस नजिकै छ र यहाँ हाम्रो ड्राइभर दाई हुनुहुन्छ दलबहादुर मगर, उहाँसँग गफ गर्दै हामी अफिस गएका थियौँ।
दक्षिण काली मन्दिर,
अब हामी मान भवनतिर पुग्न आँट्यौँ। यो हो सिडिओ कार्यालय आउन आँट्यो अब। र यो बाटो हामी सानो हुँदाखेरि पनि एकदमै हिँड्ने गर्थ्यौँ र अहिले हामी ठुला भइसक्यौँ। अहिले भने कार्यालय धाउने यो बाटो नै पर्छ। र यता भने सिडिओ कार्यालय छ देब्रे साइडमा र मान भवन भने सिधा अगाडि छ। र त्यसपछि एभिएम चोक आउँछ, ब्रिटिस क्याम्प पनि त्यहाँ नजिकै छ। त्यसपछि हाम्रो अफिस छ। र यहाँहरू यहाँ नेपाल आउँदाखेरि यदि परदेशमा हुनुहुन्छ भने नेपाल आउँदाखेरि हाम्रो अफिस भिजिट गर्नुहोला र नेपालमै हुनुहुन्छ भने पनि यसो आउनुहोला। अब यो भने मान भवन हो, यो एभिएम चोक भन्छ यसलाई, एभिएम स्कुल पनि छ यता। र पहिला यहाँ भने सिन्ड्रेला पार्टी प्यालेस थियो, अहिले यो फोरेको छ यो देब्रे साइडमा। र अहिले यहाँ निकै ठुला ठुला पसलहरू खोलिसकेका छन्। यहाँ अहिले एकदमै प्रगति भएको छ। अब मेरो कार्यालय आइपुग्न आँट्यो। यो हो ब्रिटिस क्याम्प, यो मान भवनमा अवस्थित छ।
ब्रिटिस क्याम्प।
अब हामी यहाँबाट दाहिने लाग्छौँ। यो हो मेरो अफिस जाने बाटो। अब अफिस आइपुग्न आँट्यो, त्यसपछि काम गर्ने अनि फर्कने क्रम हुन्छ। हेर्न नभुल्नुहोला, इन्जोय गर्नुहोला है त। अब मेरो काम सुरु भयो। यो हो एडिटिङको काम र म अहिले कार्यक्रम एडिट गरिरहेकी छु। र यहाँ रेडियोमा हाम्रो एडिटिङ गर्ने, रेकर्डिङ गर्ने, कार्यक्रम पठाउने काम हुन्छ। यो हाम्रो स्टुडियो हो र यो फेडरहरू हो। यसमा हाम्रो थुप्रै सिस्टम्सहरू हुन्छन्, हामीले रेकर्ड गर्नुपर्ने, गीतहरू सुनाउनु पर्ने। त्यसपछि म लागेँ उता जाउलाखेलतिर भन्नुपर्छ।
यो बाटो पो आउनु
रातो मच्छिन्द्रनाथको रथ त्यहाँ बनाइएकोले त्यहाँ जाम हुने भएकोले हामीलाई भने यो सेन्ट मेरिज स्कुलबाट पठाइयो र त्यहाँ सानो एउटा काम थियो, त्यो काममा हामी गएका थियौँ र जामले गर्दा हामी यो बाटोतिर लाग्यौँ।
यो म त भन्नु मच्छिन्द्रनाथको रथ छ त्यहाँ
यो भने जूबाट जाने बाटो हो, सेन्ट मेरिज हुँदै जाने बाटो।
टाढा पऱ्यो है। घर त भिडियो बनाउनु
र त्यसपछि हामी त्यहाँबाट भाटभटेनी पनि गयौँ सानो कामले गर्दा र कुमारी पाटीतिर हुँदै जाउलाखेल अनि लगनखेल, मङ्गल बजारतिर पनि हामी गएका थियौँ। यो भ्लगलाई स्किप नगरिकन हेर्नुहोला। हामी कहाँ कहाँ पुग्यौँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
आउनु त आएको हो, तर।
यो मङ्गल बजारको दृश्य हो। यो पोखरीको नाम मलाई एक्ज्याक्ट थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। अब यहाँ एकदमै राम्रो सिन छ, तपाईँ इन्जोय गर्नुहोला है त।
यहाँहरू सबैले मेरो भ्लग हेरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
कुमारीपाटीको खिच्नु पऱ्यो कि?
केही कमेन्टहरू छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
यो अघि निकालेको यो प्लान्टहरू रहेछ होइन?
आजको लागि यहीँसम्मको छ मेरो भ्लग, कृपया अन्तसम्म हेरिदिनु होला है त।
उता निकालेको प्लान्टहरू रहेछ।
Thank you, bye.
उसके त्यो म्याट हेर्ने हो, खुट्टा पुस्ने। म्याटकै खुट्टा पुस्ने दुईवटा जति हेरौँ न। पछि त कहिले हो, कहिले आउनु के रहेछ?
ड्रेसिङ झन् राम्रो आएछ भनेको त्यो झन्।
यहीँबाट लग्यो हामीले अस्ति होइन?